पनि मेरो घरमा सेलरोटी है।
अर्को जग्गा सार्नुपर्ने हुन्छ हो।
पहिला त मेरो घरमा आमाले पोल्नुहुन्थ्यो, तर 2 सालदेखिको चाहिँ मैले पनि सेलरोटी आफै पोल्ने गर्दैछु है।
त्यसले गर्दाखेरि चाहिँ अनि सार्दै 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 चाहिँ गाइस त्यसलाई चाहिँ
एकदमै राम्रो, सेप पनि राम्रो हुन्छ है, टेस्ट पनि एकदमै राम्रो हुन्छ। म पनि तपाईँलाई एकदम टेस्टी गराउनुहुन्छ।
बनाउनु पर्ने हुन्छ। त्यहाँदेखि बिरुवाहरू अलिक बढ्दै गयो, फेरि त्यसलाई त्यो तपाईँले फर्स्ट सारेकोदेखि त्यो थुपारेकोदेखि उखालेर अर्को जग्गा सारेकोदेखि अर्को जग्गा, फेरि त्यसलाई अलिक बढ्यो, जरा चेन्ज हुँदै गयो, फेरि अर्को जग्गा सार्दै त्यसो गर्दै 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 तपाईँहरूले चाहिँ त्यसरी सुन्तलाको बार बिरुवाहरू चाहिँ नर्सरी गर्दै गर्दै मजाले ठुलो बनाएर चाहिँ अर्को जग्गा बारीतिर मजाले रोप्नु भयो भने चाहिँ तपाईँहरूले मजाले फसल गर्नु सक्नुहुनेछ हो।
हामीले एक प्रकारको सेलरोटी सायद एक्सचेन्ज गर्दैछ। त यस्तै हामी कुराकानी गर्दै नै छौँ र हामी हाम्रा श्रोताहरूलाई हामी समक्ष कुराकानी गर्नको निम्ति फोन नम्बर साझा गरिरहेका छौँ र हाम्रो फोन नम्बर रहेको छ 0354299991 7। पुनः एकपटक 0354299991 7।
त्यहाँदेखि त्यसको फेदमा चाहिँ
यस नम्बरमा ठट्टभन्दा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रा श्रोताहरूले। त चन्दनज्यू, अब हामी प्रथम
तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भने म तपाईँहरूलाई भन्नेछु।
तर्फ लाग्नुपर्छ जस्तो छ है।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ म चाहिँ टुकसुकै बसेर भिडियो बनाइरहेको छु। त्यो सुन्तलालाई चाहिँ तपाईँहरूले चाहिँ मजाले अब बिरुवाहरू बारीमा मजाले लगाएर चाहिँ त्यसलाई चाहिँ त्यसको फेदमा चाहिँ मजाले होल बनाएर ढुङ्गाहरू चालेर मजाले रोपेर त्यसको फेदमा चाहिँ रोप्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ एउटा रम्बाले चाहिँ त्यो सुन्तला रोप्नुभन्दा अगाडि चाहिँ त्यो होलमा चाहिँ तपाईँहरूले मुनि ढुङ्गा छ कि छैन ढुङ्गाहरू चाल्नु पर्यो हो। माटो मात्रै भएकोमा रोप्नु भयो भने चाहिँ राम्रो हुन्छ हो गाइस। सुन्तला चाहिँ हो जसको जग्गा जमिनमा सुन्तलाहरू रोपेर उब्जनी गरेर मजाले फैलाउने इच्छाहरू छ भने चाहिँ त्यो प्रकारले तपाईँहरूले चाहिँ सुन्तलामा अघि बढ्नु सक्नुहुनेछ। अनि त्यसलाई होल बनाएर त्यसलाई त्यहाँनिर ढुङ्गा छ कि छैन मुनि ढुङ्गा, अब मुनि ढुङ्गा अछिएको छ भने अब पातला मोटा के हो, पातला खालको छ भने त अब रम्बाले फोरफार भइहाल्छ हो। धेरै प्रकारको हुन्छ ढुङ्गा पनि हो। कडा खालको ढुङ्गा चाहिँ मुनि अछिएको छ भने चाहिँ त्यो माथि चाहिँ तपाईँहरूले सुन्तला नरोप्दा पनि हुन्छ। अब त्यो निकै तल छ त्यो खालको ढुङ्गा, माथि निकै मोटा माटोहरू छ, थाक छ भने पनि त्यो माथि चाहिँ रोप्दा चाहिँ हुनु चाहिँ नरोप्नुहोस् सकभर चाहिँ तपाईँहरूले त्यस्तोमा माटै माटो भएकोमा रोपेको ठिक हो।
त श्रोता, कार्यक्रमको कुरा लिएर हामी उपस्थित भइसकेको छौँ म रेडियो साथमा मेरो सहयोगी उपस्थित
त्यस्तो माथि चाहिँ तपाईँहरूले मुनि अछिएको ढुङ्गा छ, माथिबाट माटो छ, माटोमाथि बिरुवा रोप्नु भयो भने चाहिँ के हुन्छ, मुनि पत्थर तत्तिएर चाहिँ तपाईँहरूको सुन्तला तपाईँहरूले बडा ठुलो बनाएर त्यसको फलहरू चाहिँ तपाईँहरूले उब्जनी फलाएर चाहिँ सेल गर्नु सक्नुहुन्न।
र हामीसँग एउटा श्रोता, एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ। सँगसँगै नै हेरौँ उहाँ को हुनुहुन्छ। हेलो, हेलो।
अनि त्यो अलिकति बढेर फसल नै भयो भने पनि गाइस त्यो चाहिँ अलिकति
केही कारणवश उहाँको सम्पर्क टुटेको छ है। अन्य श्रोता हामीलाई सम्पर्क गर्नुभयो भने हेरौँ उहाँ को हुनुहुन्छ।
सेल तपाईँहरूले छिटै नै त्यो
हेलो,
फल दिने
हेलो,
झ्याङ हुन्छ गाइस, त्यो चाहिँ छिटै नै छुट्टी हुन्छ।
हेलो,
अनि यो माटो भएकोमै नै मजाले जग्गा बनाएर तपाईँहरूले रोप्नु सक्नुभयो भने चाहिँ गाइस मजाले तपाईँहरूलाई फाइदा दिनेछ।
हेलो। क्रममा हाम्रा श्रोताको
अनि सुन्तला एक समयमा बर्खा टाइममा चाहिँ तपाईँहरूले एकदमै सुन्तलाको फेद चाहिँ याद गर्नुपर्ने हुन्छ हो गाइस।
हेलो, नमस्कार चन्दन भाइ बहिनी रेबिना। नमस्ते।
अनि बर्खा टाइममा चाहिँ तपाईँहरूले सुन्तलाको फेदमा चाहिँ पुरै चिल्लो राख्नुपर्छ अनि किरा पुरै हेर्नुपर्छ।
हजुरहरूलाई भरपूर शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै शुभकामना।
अनि फेद चिल्लो गरेर अनि किरा हेरेर दुनियाँभरको किरा लाग्छ।
भाइकोले होला श्रोताहरूले त्यति परे पनि आखिर मलाई पनि धेरै गाह्रो पऱ्यो क्या।
अनि त्यो किराहरूलाई चाहिँ मार्ने केही उपाय औषधिहरू युज गर्नु सक्नुहुनेछ तपाईँहरूले, जसमा कि मेटासिड भयो, मेटासिडदेखि अरू अरू औषधि पनि हुन्छ किराहरू मार्ने, त्योहरू पनि युज गर्नु सक्नुहुनेछ।
बल्ल बल्ल भाग्यले लाग्यो भन्नुपर्छ है। र अब हाम्रो पारसमनाले सरलाई नमस्कार जनाउँदछु। अनि मनको कुरा आज हाम्रो प्रस्तुत सङ्गीतकार है प्रदीप खत्रीज्यूको एकदमै राम्रो लाग्यो होइन।
त्यहाँदेखि मेन बात चाहिँ यो सुन्तलाको चाहिँ के हुन्छ भने एउटा जरा काट्ने किरा हुन्छ। त्यो किराको नाम के हो आमा?
अनि दुई लाइन गुनगुनाउन चाहन्छु, अनुमति दिनुहुन्छ?
जाली किरा भन्छ, एउटा रिङ किरा भन्छ त्यसलाई चाहिँ। यस्तो खतरा किरा हो त्यो।
जीवन यसरी चल्दैछ,
त्यसले चाहिँ सुन्तलाको बिरुवालाई चाहिँ खराब बनाउँछ त्यसले। अनि जरा जरा पनि त्यसले टोकेर जाली
पनि सधैँ नै सुखको
हालेर त्यहाँ जालीभित्र पनि बस्छ त्यो किरा। अनि त्यो जालीभित्र जाली हालेर त्यो जालीभित्र छैन भने तपाईँको त्यो छ हौ।
चाहन्छु आज दसैँको बेला होइन, अनि आज हजुरहरूको बुहारीको विषयमा रहेछ।
सुन्तलै छेडेर त्यो सुन्तलै भित्र त्यो उसको झ्याङैमा ऊ चाहिँ घर बनाएर बस्छ। घर बनाएर बसेपछि त्यो सुन्तला काम लाग्दैन, पहेँलै भएर मरिजान्छ हो।
यसपालि मेरो पनि थिएन होइन, मेरो भाउजू थियो, बुहारी बित्नु भएको थियो।
पहेँलो हुने लक्षण त्यो हो। अर्को कुरा सुन्तला पहेँलो लक्षण हुने कुराहरू धेरै छ।
तर पनि गाउँघरमा थियो। तर अलिकति भन्नुपर्दा चाहिँ यसपालि हाम्रो गाउँघरतिर पनि सानो नानीहरू साँझ परेपछि पहिला पहिला त भैलेनी यो शब्दहरू नै कानमा परेन क्या, अचम्म लाग्यो।
त्यो किराले मात्रै पनि त्यस्तो गर्दैन। अनि एउटा बिमार छ सुन्तलाको पहेँलो झ्याङ हुने, अनि त्यसलाई फेदमा कुनै प्रकारको किराहरूले पनि लागेको हुँदैन।
अनि मैले गाउँघरको नानीहरूलाई पनि सोधेँ, किन गाउँघरमा आज यसपालि तिमीहरू भैलेनी खेल्यौ भन्दा त टाढो टाढो गयौँ अरे, त गाउँदेखि सुरु गर्नुपर्छ भन्यो।
तपाईँहरूले मजाले स्याहार गरिरहनु भएको छ सुन्तला होइन, मलजल पनि गरिरहनु भएको छ, पानीहरू पनि पुऱ्याइरहनु भएको छ होइन। तर पनि त्यो सुन्तला पहेँलो भएर मर्दैछ भने चाहिँ त्यसलाई चाहिँ एक प्रकारको त्यसलाई रोग भन्छ।
तर अहिले अब प्रायः हराएर गएको छ क्या यो परम्पराहरू।
त्यो रोगको नाम चाहिँ मलाई चाहिँ एक्चुली याद भएन गाइस हो।
अहिलेको नानीहरूले त्यति रुचाउँदैन जति पहिला हामीहरूले खेल्ने गर्थ्यौँ है।
अनि त्यो रोगको नाम चाहिँ के भन्छ, अनि म त्यो रोगको नाम चाहिँ अब मलाई थाहा भयो भने चाहिँ म थाहा गरेर, म थाहा भयो भने होइन, म याद गरेर थाहा भएर म त्यो भिडियोहरू चाहिँ म बनाएर तपाईँहरूलाई अपलोड गर्नेछु हो।
यो आउनुभन्दा अगाडि हामीहरू साथीहरूसँग अब सल्लाह गरेर कतिजना जाने हो, कता जाने, यो चाहिँ अलिकति हराएर गएको जस्तो लाग्छ मेरो विचारमा भन्न चाहन्छु। हजुर, हजुरको शब्दलाई साझा गर्दै है, हजुर त हाम्रो नियमित श्रोता हुनुहुन्छ, हामीले चिनिसकेका छौँ, तर हजुरले यहाँ आफ्नो नाम र ठेगाना राखिदिनु भयो हुन्छ।
अन्त र चाहिँ त्यस्तो प्रकारको रोगहरू हुन्छ सुन्तलामा। अर्को भने चाहिँ अघि त्यो जाली किरा भन्दै थिएँ नि, अनि त्यो जाली किराले चाहिँ सुन्तलालाई चाहिँ
हजुर, म चाहिँ आकाशवाणी खरसाङलाई एकदमै भित्रै आन्तरिक हृदयभित्रबाट माया गर्ने श्रोता, नियाउने श्रोता, नागरिक पानी स्कुल गाउँ निवासी शान्ता तामाङ बोलिरहेको छु।
के गर्छ भने चाहिँ गाइस, सुन्तलाको जरालाई पनि काटेर त्यसले जाली बनाएर त्योभित्र बस्नु पनि सक्छ होइन भने त्यो डल्लै उसकै डल्लै झ्याङलाई त्यो छेडेर त्यो होल बनाएर त्योभित्र घर बनाएर बस्छ पनि गाइस हो।
म हरदम हजुरहरूसँग जोडिने गर्छु है। मलाई किनभने मलाई यो रेडियोतिर फोन कार्यक्रममा बोल्नु धेरै मनपर्छ क्या, मेरो एउटा इच्छा पनि हो है।
त्यहाँदेखि अर्को कुरा चाहिँ जरा मुनि पनि बस्छ है गाइस,
म डाक टोकरीमा म आफ्नो सानो सानो लेखहरू सधैँ नै पठाउने गर्छु है। अनि म एकदमै माया गर्छु है, हरदमसम्म म बोल्नु सक्छु है।
जरा मुनि पनि बस्छ हो। अन्त
एकदमै लाइफ टाइम मेम्बरसिप पनि काटिसकेको भन्न चाहन्छु। अनि सबैलाई बोल्ने मौका पनि दिनुपर्छ।
जरा मुनि पनि बस्छ,
साहिललाई पनि म अहिले ट्राई गर्दैछु, लागेको छैन भनेर साहिलले गर्दै हुनुहुन्थ्यो, साहिललाई सम्झना गर्न चाहन्छु।
जरा मुनि पनि बस्छ गाइस त्यो जाली किरा भन्ने चाहिँ।
हजुर खरको हाम्रो मोहम्मद आर्जु गेमान छठ पूजाको, गणेश पूजा, भैला बहिनी छठ पूजाको शुभकामना।
अनि त्यो किरा चाहिँ एकदमै राम्रो हेर्नुपर्छ। अनि त्यो मात्रै होइन, अरू अरू किरा पनि हुन्छ, अरू अरू किराले पनि सुन्तला भस्म बनाउँछ हो।
यता अर्जुन प्रधान भाइ अरे, वीर कुमार भाइहरू कता जानुभयो?
अन्त त्यो चाहिँ एकदमै तपाईँहरूले मनमा राखेर, याद राखेर सुन्तलाको खेती गर्ने
अनि सबैलाई नै धेरै धेरै सम्झना भन्दा हजुरहरूबाट पनि भेट्न चाहन्छु। फेरि भेटौँला, नमस्कार।
जति पनि दर्शकहरू छ, सुन्तलाको खेती गर्नेहरू महानुभावहरू छ, उहाँहरूलाई चाहिँ म यो जानकारी दिन चाहन्छु।
नमस्कार।
एकदमै सुन्तला चाहिँ याद गर्नुपर्ने हुन्छ।
तामाङज्यू, नागरिक पहाडबाट।
अनि यति मैले भनेको कुराहरू तपाईँहरूले अपनाएर फलो गरेर मजाले सुन्तला आफ्नो जमिनमा उब्जनी गर्नु सक्नुहुनेछ।
फेरि चन्दनज्यू, अर्को कलर है हामीसँग सम्पर्क गर्दै हुनुहुन्छ। हेलो हुनुहुन्छ। हेलो। हेलो।
अनि तपाईँहरू मजाले फलाएर धेरै पैसा पनि थाप्नु सक्नुहुनेछ हो।
Good morning. Good morning, नमस्कार। म पासाङ बजारबाट।
अन्त
हजुर पासाङजी, कस्तो हुनुहुन्छ पासाङजी?
त्यो प्रकारले चाहिँ सुन्तला चाहिँ हुन्छ।
पुरा माइकलाई दुईपल्ट बोल्यो।
त्यो प्रकारले त्यहाँदेखि एकदमै।
हजुर, तपाईँ पुरा त अलिकति देउसी आगोले ज्यादा खेल्नुभयो कि के हो?
अनि सुन्तलाको फेदमा चाहिँ मेन चाहिँ बर्खा महिनामा पनि तपाईँहरूले बिरुवा रोप्नु सक्नुहुनेछ, त्यो त सबैलाई थाहा भएको कुरा हो।
हेलो।
बर्खा महिनामा पनि
हजुर पासाङजी। ए म खाना ए हजुर हजुर।
बार बिरुवाहरू रोप्दा पानी पुरै पर्छ, सबैलाई थाहा भएको कुरा हो, मजाले जाग्छ हो।
नेपाली नमस्कार।
अनि यो अब खरेटी महिना आउँदैछ,
हजुर। तपाईँले त यो तपाईँको त घरमा यसरी अब दुःख लाग्दो घटनाले गर्दा मनाउन हुँदैन रहेछ, तर तपाईँको गाउँमा चाहिँ अहिलेका नानी र अहिलेका हाम्रा भाइ बहिनीहरूले देउसी भैलो चाहिँ कतिको खेलिन्छ?
यो खरेटी महिनामा चाहिँ बार बिरुवा तपाईँहरूले सारिहाल्यो भने पनि अब कसैले त अब कति बर्खा महिनामा रोप्नुको लागि चाहिँ बर्खा महिनामा भ्याएको हुँदैन। त्यो के के काम हुन्छ नि त, अब मान्छेको कामहरू त्यो यहाँ भ्याइराखेको हुन्छ।
हजुर। हेलो। हेलो।
यस्तो महिनामा चाहिँ तपाईँहरूले बिरुवा चाहिँ नसारेकै बेस्ट। यसमा जाग्नु मुस्किल पर्छ, किनभने घाम ज्यादा कारण हुनुले गर्दा हो।
हात प्रब्लम थियो, उसके बावजुद कारणहरूले गर्दा हामीले यहाँको आवाज पाएनौँ।
बर्खा महिनामै सारेको राम्रो। यदि तपाईँहरूले सारिहालेछ भने, केहीको बार बिरुवा सारिहालेछ भने तपाईँहरूले त्यसको फेदमा चाहिँ चाहे सुन्तलाको, विशेष सुन्तलाको बिरुवा कपी गरिहाल्नु भएछ भने तपाईँहरूले सुन्तला होस् चाहे जेकै बिरुवा होस्, फालफुलको बिरुवा सबै सोच्नुहोस् न, फालफुल भनिसकेपछि बुझिहाल्नुहुन्छ।
फेरि पनि अर्का कलर साथीसित जोडिसक्नु भएको छ, उहाँको पनि हामी कल लिन चाहन्छौँ। हेलो। हेलो। हजुर नमस्कार।
अब फलेको फालफुल मान्छेले खाने कुरो, अन्त त्यसको खानेकुरोको बार बिरुवा चाहिँ अहिले चाहिँ तपाईँहरूले सारिहाल्नु भयो भने चाहिँ त्यसलाई चाहिँ
ए योगेश जी, योगेश जी, ये कैसा? शुभ बारिश हुआ
मजाले सुन्तलाकै जस्तो होलहरू बनाएर होइन, मजाले चटक्कै जग्गाहरू बनाएर होइन, त्यसलाई चाहिँ जग्गाहरू चटक्कै बनाएर चाहिँ अहिले चाहिँ सारिहाल्नु भयो भने चाहिँ बिरुवा सार्नुहोस्, उखाल्नु बित्तिकै सारिहाल्नुहोस्।
हुआ होगा ना उधर? जी, थोड़ा थोड़ा चालू हो गया। जी, इधर भी वैसे ही होने लगा है अभी। योगेश जी, आज हम आज का विषय तो आपने शायद सुना होगा।
तर त्यसको फेदमा चाहिँ तपाईँहरूले एउटा यस्तो झारपातको स्याउलाहरू हुन्छ, यस्तो के के स्याउलाहरू काटेर त्यसको फेदमा छ्याप्पै राखिदिनुहोस् है गाइस।
सुन लियो। जी जी जी। तो दीपावली के बारे में वैसे तो दीपावली खत्म हो चुका है, फिर भी हम इसी बारे में चर्चा कर लेते हैं। और
त्यहाँदेखि त्यो माथि चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने त्यो माथि चाहिँ, त्यो स्याउला माथिबाट चाहिँ तपाईँहरूले जताबाट कसरी हुन्छ पानी चाहिँ फेदमा पुऱ्याउनुपर्छ।
चर्चा में यह था कि हम लोगों ने
तपाईँहरूले पानी चाहिँ कन्टिन्यू हालिबस्नुपर्छ। पानी हालिबस्नु भयो भने चाहिँ यति बेलाको जमानामा चाहिँ त्यो बिरुवा जाग्ने चान्सेस हुन्छ। सारिहाल्नु भयो भने सकभर चाहिँ यति बेला चाहिँ अब यो खरेटी महिना अब लागेको हो, विन्टर सिजन सबैलाई थाहा भएको कुरा हो, चिसो महिना हो, पुरा ठन्डा महिना हुन्छ। अनि बार बिरुवा सर्दैन होइन, सर्छ, तर सारिहाल्नु भयो भने चाहिँ त्यो प्रकारले गर्नु सक्नुहुनेछ तपाईँले। अनि फेदमा रोपेर त्यो जग्गा बनाएर बिरुवा सारेर त्यसको मजाले त्यसको फेदमा स्याउलाहरू छापेर त्यो माथि चाहिँ पानीले भिजाइदिनुहोस्। तपाईँले पानीले भिजाइबस्नु, फेद चिसो भयो भने त्यो बिरुवा जाग्नेछ। अनि त्यसमा स्याउला हालेर चाहिँ पानी हाल्नु भएन भने चाहिँ फेरि त्यो बिरुवाहरू मर्ने चान्सेस हुन्छ। कति कति बिरुवाहरू चाहिँ अब यस्तै सुक्खै महिनामा सार्दा पनि जाग्ने नै हुन्छ होला, तर त्यो कुन खालको बिरुवा हो त्यो चाहिँ मलाई त्यति के भन्छ हो त्यो बिरुवालाई चाहिँ त्यति मलाई त्यो बारे चाहिँ नलेज भएन हो। अनि सकभर चाहिँ मैले भनेको कुरोहरू चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ बार बिरुवाको लागि चाहिँ राम्रो हुनेछ। फेदमा मजाले होल बनाएर मजाले जग्गा बनाएर रोपेर त्यसको फेदमा स्याउला छापेर होइन, स्याउला छापेर पानी चाहिँ हाल्नुहोस्, चिसो पानी। चिसो पानी हालेर त्यसलाई फेदमा चिसो चाहिन्छ। अनि त्यो स्याउला किन हाल्नु भनेको बारे तपाईँहरूको मनमा चाहिँ सोच हुँदै होला, म त्यो प्रश्नको जवाब दिँदैछु। अनि त्यो स्याउला हाल्नुको कारण चाहिँ स्याउला छ्याप्पै हालेपछि माथिबाट पानीले भिजाएपछि चाहिँ मुनि माटो चिसो रहिबस्छ हो। अनि घामको रापले त्यो माटो चिसो चाहिँ उयो घामको रापले टिप्नु पाउँदैन, उयो सुक्खा हुनु दिँदैन। अनि सुक्खा हुनुबाट चाहिँ त्यो रुखको बिरुवाको फेदमा चिसो ठन्डा हुनुबाट चाहिँ त्यो स्याउलाले बचाउँछ। किनभने माथि त्यो स्याउलै माथि मात्रै त्यो घामको फोकस पर्छ अनि मुनि चाहिँ चिसै रहिबस्छ, त्यस्तो हुन्छ, त्यो फाइदा हुन्छ। त्यसले गर्दा चाहिँ त्यो प्रकारले चाहिँ अप्नाउनुहोस् तपाईँहरूले बार बिरुवा यति बेला सारिहाल्यो भने चाहिँ। अनि यति भन्दै मेरो आजको छोटो भिडियोलाई म सबैजनालाई म बाई बाई भन्दै मेरो छोटो भिडियोलाई म यहीँनिर समाप्त गर्नु जाँदैछु गाइस। सबैजनालाई नमस्ते, बाई बाई।
यसरी नै अर्को कलर पनि हामीसित जोडिसक्नु भएको छ, यहाँको पनि हामी कल लियौँ।
हेलो।